नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म पुनः उपस्थित भएको छु हजुरहरूको निमित्त एउटा यो नयाँ विषयवस्तु लिएर। के त भने हाम्रा घरमा दिनहुँ अशान्ति भइरहेका हुन्छन्, कलह भइरहेका हुन्छन्, झगडा भइरहेका हुन्छन्, घरमा सदैव अशान्ति अप्रिय भइरहेको हुन्छ, कतै न कतैबाट कोही परिवार दुखित भइरहनुहुन्छ। यसको प्रमुख 10वटा 11वटा कारणहरू छन्। के के हुन् तिनै बारेमा म भिडियोको अन्तिमसम्म बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यो थाहा पाउनुभन्दा पूर्व हजुरले कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। साथै भिडियोलाई धेरैभन्दा धेरै अवश्य पनि सेयर गर्नुहोला। हजुरलाई लक्ष्मी माताको कृपा धेरै रहनेछ। सम्पूर्णलाई जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुंगाना, हजुरहरूलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। समादरणीय मित्रहरू, हजुरहरू हाम्रो यो च्यानलमा रहनु भएको छ। यदि च्यानलमा नयाँ आउनुभएको छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै आउनुहोस्, ढिला नगरिकन यो आजको विषयवस्तुमा म हजुरहरूलाई प्रवेश गराउनेछु। यी साथीहरू, यी केही कारणहरू हुन्छन् हाम्रा घरमा हामीले जाने अन्जानेमा गल्ती गरिरहेका हुन्छौँ, जुन कारणले गर्दा हाम्रो घरमा सदैव अशान्ति पिर रहिरहनेछ, एकअर्का बीचमा कलह रहिरहनेछ, मातापिता बीचमा सन्तानको बीचमा कलह झगडा रहिरहनेछ र यिनै कारणले गर्दा हाम्रो दैनिक जीवनमा पनि निकै असर परिरहेका हुन्छन्। त्यसैले गर्दा के हुन् त ती कारण, आउनुहोस् जानौँ अबको केही समयमा अथवा अबको भिडियोमा। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। हजुरको घरमा पनि यिनी कारण हुन सक्छन्, आजैबाट हजुरले सुधार गर्नुहोला। तीमध्ये के के हुन् त भन्दाखेरि आउनुहोस् ढिला नगरिकन भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। त्योभन्दा पूर्व हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्नुहोला। र अब आउनुहोस् यो जानकारी हजुरको निमित्त। पहिलो नम्बरमा रहेको छ, हजुरले आफ्नो घरको मूल ढोकामा, मूल ढोकाको अगाडि अथवा मूल ढोका छेउछाउमा कुनै पनि प्रकारका काँडेदार बिरुवाहरू लगाउनु भएको छ भने यो एकदमै अशुभ हो। हेर्नुहोस्, कुनै पनि घरको अगाडि अथवा ढोकाको ठिक्क अगाडि सामुन्ने कतै पनि हजुरले यदि लगाउनु भएको छ भने त्यो एकदम नराम्रो हो, हजुरले आजै हटाइदिनुहोस्। त्यसले पनि हजुरको घरमा अत्यन्तै नेगेटिभ एनर्जी उत्पन्न गरेको हुन्छ। त्यसै गरी अर्को छ, घरको मूल ढोका अगाडि वरिपरि त्यो छेउमा जुत्ता चप्पलहरू त्यसै लथालिङ्ग छन् भने पनि यो पनि एक प्रकारको अनिष्टता हो। घरमा लक्ष्मी माताको कृपा रहँदैन, घरमा कलह रहन्छ, घरमा पिर रहिरहनेछ, अशान्ति रहिरहनेछ। त्यसैले गर्दा सावधान रहनुहोला। हजुरहरूले पनि यदि त्यस्तो गर्नुहुन्छ भने त्यो आजैबाट बन्द गर्नुहोस्। अनि अर्को कुरो तेस्रो नम्बरमा रहेको छ, घरको ठिक अगाडिपट्टि जता यदि हजुरको घर पूर्वपट्टि फर्किएको छ भने पूर्वपट्टि, पश्चिम फर्किएको छ भने पश्चिम, ढोकाको छेउछाउमा यदि कुनै पनि प्रकारको सेफ्टी ट्याङ्की छ भने, फोहोर जम्ने ठाउँ अथवा सेफ्टी ट्याङ्की छ भने त्यो पनि एकदम नराम्रो हो। त्यसले पनि हजुरलाई धेरै नराम्रो असर गरिरहेको हुन्छ। घरमा कोही न कोही बिरामी परिरहनुहुन्छ, घरमा कतै न कतैबाट दुःख, आर्थिक रूपले कमजोर रहिरहेको हुन्छ। त्यसैले सम्भव भएसम्म त्यसलाई तुरुन्त नै व्यवस्थापन गर्ने हजुरले जमर्को गर्नुहोस्। त्यसै गरी अर्को छ 4 नम्बरमा, खाना खाएको थालमा यदि हजुरले हात धुनुहुन्छ भने त्यो पनि अत्यन्तै नराम्रो हो। लक्ष्मी माता अत्यन्तै रुष्ट हुन्छन् यस्ता मानिससँग। खाना खाएको थालमा कहिले पनि चुट्नु हुँदैन हो। फेरि खाना खाएको थाल सुक्खा पनि छोड्नु हुँदैन, अलिकति पानी थालमा हाल्नुपर्छ। तर खाना खाएको थालमा कुला गर्ने, चुट्ने गर्नुभयो भने अत्यन्तै नराम्रो। अनि खाना खाँदै गर्दाखेरि त्यो थालमा हात बजाउने, ट्याक ट्याक पारेर हात बजाउने गर्नुभयो भने त्यो पनि नराम्रो हो, त्यो पनि राम्रो मानिँदैन। त्यसैले गर्दा यदि यी दुईटै बानी छन् भने पनि हजुरले आजैबाट हटाउनुहोस्। त्यसै गरी अर्को नम्बरमा रहेको छ पाँचौँ नम्बरमा, सुत्ने बेलामा हजुरले कुनै पनि प्रकारको काला वस्त्रहरू नलगाउनुहोस्। कालो वस्त्र लगाएर सुत्नु भनेको पनि एउटा यो नराम्रो कुरो हो।
यसले हजुरको जीवनमा धेरै नराम्रो इफेक्ट पारिरहेको हुन्छ, नराम्रो असर गरिरहेको हुन्छ। अनि सुत्दाखेरि हजुरले जुन शिरको कपडा हुन्छ त्यो खुट्टाले थिच्नुहुन्छ, जस प्रकारले बानी हुन्छ सिरानी थिच्ने, खुट्टामुनि राख्ने, त्यो एकदम नराम्रो बानी हो। हजुरले त्यसलाई आजैबाट बन्द गर्नुहोस् यदि त्यस्तो बानी छ भने। यो पनि एउटा नराम्रो सङ्केत हो, हजुरले एकदम ध्यान पुर्याउनुपर्छ, विचार गर्नुपर्छ। अनि अर्को छ, हजुरले कुनै पनि प्रकारको च्यातिएको मैलो कपडाहरू लगाउनुहुन्छ भने पनि त्यो पनि नराम्रो हो। लगाउँदाखेरि भलै पुरानो होस्, धोएर सफा बनाएर लगाउनुहोस्, त्यो राम्रो पोइन्ट हुन्छ। नयाँ नै लाउनुपर्छ भन्ने छैन, पुरानो होस् हजुरले धोएर सफा बनाएर चिटिक्क पारेर लगाउनु भयो भने त्यसबाट हजुरलाई राम्रो हुन्छ। त्यसै गरी अर्को छ, बिहान उठ्ने बित्तिकै हजुरले आफ्नो ओछ्यान नमिलाउने, भताभुङ्ग छोडिदिने, अनि त्यस पछाडि त्यो सुतेको तन्नाहरू ती च्यातिएका छन् भने अथवा सिरानीहरू च्यातिएका छन् भने त्यसलाई त्यत्तिकै छोडिदिनु भयो भने पनि त्यो नराम्रो हो। सुत्ने बेलामा च्यातिएको तन्नामा, च्यातिएको सिरानीमा सुत्नु हुँदैन, त्यो पनि एउटा नराम्रो नेगेटिभ असर पर्दछ। धेरै विचार पुर्याउनुपर्छ। हजुरको जीवनमा धेरै यसले असर परिरहेको हुन्छ, तनाव दिइरहेको हुन्छ। त्यसै गरी अर्को छ आठौँ नम्बरमा, घरको जुन बिम हुन्छ त्यो बिमको ठ्याक्क तल सुत्नु, खाट राख्नु, सुत्नु, त्यहाँ बस्नु, त्यो बिचबाट केही सामानहरू आदान प्रदान गर्नु भनेको यो पनि एकदम नराम्रो हो। त्यो घरको जुन बिम हुन्छ, अहिलेको समयमा ढलानवाला घर चलिरहेको छ, पक्की घर, त्यो घरमा पनि हजुरले त्यो बिम मुनि कुनै पनि प्रकारका सुत्ने अथवा खाने काम गर्नु हुँदैन। यदि त्यस्तो छ, नगरी भएको छैन भने पनि हजुरले त्यो बिमलाई यस्तो छड्के आकारमा छोप्नुपर्छ। माथिबाट त्यो काठहरू लगाएर, प्लाईहरू लगाएर मिस्त्रीलाई बोलाएर हजुरले छोप्नुपर्छ। त्यहीबाट केही मात्रामा राहत हुन सक्छ। कोही हाम्रो नेपाली समाजमा भनेको चाहिँ अड्को फड्को तेलको धुप भने चाहिँ त्यो पनि तेलको धुप जस्तै हो। केही मात्रामा राहत मिल्न सक्छ, तर सम्भव भएसम्म त्यो बिचमा नसुत्ने पनि, नबस्ने पनि, नखाने पनि, यति अवश्य पनि गर्नुहोला। त्यसै गरी अर्को छ, अरूको घरबाट अथवा अरूका कपडाहरू, अरूका जुत्ताहरू, कुनै पनि प्रकारका शरीरमा लगाउने चिजहरू अरूको प्रयोग नगरेको राम्रो। यसले राम्रो मानिँदैन, यो एक प्रकारको दोषै मानिन्छ। त्यसैले गर्दा थोरै सावधानी रहनुहोला। सकेसम्म अरूको प्रयोग नगर्ने, आफू जस्तो भए पनि आफ्नो प्रयोग गर्ने बानी बसाल्नुहोस्, सकेसम्म अरूको प्रयोग नगर्ने बानी बसाल्नुहोस्। त्यसै गरी अर्को छ, आफू घरमा नङ काट्दा, कपाल कोर्दा जथाभावी फाल्ने छ, कपाल उडिरहेका छन्, नङ फालिरहनु भएको छ भने पनि त्यो पनि एक प्रकारको अत्यन्तै नराम्रो चिज हो, नराम्रो बानी हो। त्यसैले गर्दा त्यो बानी छन् भने पनि आजै हटाउनुहोस्। नङ काट्दाखेरि घरभन्दा बाहिर रहेर बलेसीभन्दा बाहिर काट्नुपर्छ। कपाल कोर्दा एक ठाउँमा बसेर कोर्ने र त्यो कोरेको कपाललाई एक ठाउँमा व्यवस्थित तरिकाले राख्ने, त्यो कपाल पछि लगेर बगाइदिने अथवा कुनै स्थानमा लगेर सेलाइदिने त्यसलाई। त्यो गर्दाखेरि राम्रो। यदि जथाभावी छन् भने त्यो पनि नराम्रो। अर्को कुरो, निधारमा खाली निधार हुनु, चन्दन नहुनु, कुनै पनि प्रकारको टीका नहुनु। मतलब यो होइन कि हजुरले वैष्णव टीका नै लगाउनुपर्छ। कुनै पनि प्रकारको रातो बिन्दु लगाएर हिँड्नुहोस् अथवा कालो टीका लगाउनुहोस्, रातो बिन्दु रातो टीका लगाउनुहोस्, कुनै पनि प्रकारका टीका लगाउनुहोस्, तर निधारमा चन्दन हुनु भनेको एकदम राम्रो हो। नहुनु भनेको यसले दोष गर्छ अथवा हजुरलाई नराम्रो बनाउँछ। कुनै न कुनै चन्दन हजुरले अवश्य पनि लगाउनुहोस्। टीका लगाउने भनेर रातो चामलकै टीका लगाउनुपर्छ भन्ने छैन। अनि अबिर हजुरले टुपुक्क टाँसेर हिँड्नुभयो भने मात्रै पनि त्यसबाट राम्रो हुन्छ। अनि त्यस पछाडि कतैबाट घर फर्किँदै हुनुहुन्छ, झोलामा केही न केही अवश्य पनि लिएर आउनुहोला, खाली हात नआउनुहोला। त्यसै गरी अर्को छ, कुनै पनि टुटेफुटेका भाँडाहरू, भाँडाकुँडामा पनि टुटेफुटेका छन्, ती भाँडाकुँडाहरू पनि हजुरले प्रयोग नगर्नु। यदि प्रयोग गर्नुभयो भने पनि त्यसबाट हजुरलाई नराम्रो असर पर्दछ, लक्ष्मी माता रुष्ट हुन्छन्। त्यसैले गर्दा टुटेफुटेका भाँडाहरू छन् भने पनि त्यसलाई आजै हजुरले हटाइदिने, त्यो प्रयोग नगर्ने। अन्य जानकारीहरू धेरै छन्। आजको लागि यो भिडियो यति नै, मैले हजुरहरू समक्ष यो जानकारी यति नै प्रस्तुत गरेँ। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण एवं जय जय श्री राधेश्याम। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। आफ्ना सम्पूर्ण परिवारहरूलाई यो भिडियो सेयर गर्नुहोला र देखाउनुहोला कि यी गल्तीहरू नगर्नु भनेर, र आफ्ना साथीभाइहरूलाई, इष्टमित्रहरूलाई सबैलाई सेयर गर्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। अनि हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला। नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग अवश्य पनि पार्नुहोला भन्दै म प्रस्तोता दीप ढुंगाना हजुरहरू समक्षबाट यति बेलासम्म हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद एवं शुभ राधे राधे भन्दै बिदा दिनुहोस्। जय जय श्री राधे श्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।